हेलो गाइज, आज चाहिँ हामी फेरि पनि एउटा नयाँ डेस्टिनेसनका साथ हामी हिँडिसकेका छौँ। हाम्रो चाहिँ डेस्टिनेसन भनेको चाहिँ दरबार मार्गदेखि चाहिँ हाम्रो नुवाकोटको ककनी भन्ने ठाउँसम्मको चाहिँ हाम्रो डेस्टिनेसन रहेको छ। हामी चाहिँ हिँडेको चाहिँ बिहान लगभग 9-10 बजीतिर हो। अहिले चाहिँ हाम्रो 1 बजिसकेको छ। हाम्रो गाडी चाहिँ यहाँ फसेर अहिले चाहिँ यहाँ एकदम जाम परिरहेको छ। कति बेला पुगिन्छ थाहा छैन। पुग्दाखेरि नै लगभग 4-5 बज्छ होला। अनि आज चाहिँ यतै बस्नुपर्ने जस्तो अवस्था छ। हामीले चाहिँ पुरै ककेनीको पुरा भिडियो बनाएर राख्नेछौँ, अन्तिमसम्म हेरिदिनु होला है त। बिच बाटोमै गाडी आउन नसक्ने अवस्था भएर चाहिँ हामी एक्स्ट्रा आधी घन्टा हिँड्नुपर्ने भयो। अनि हामी हिँडेर आउँदैछौँ अहिले चाहिँ। अनि त्यसपछि अब यहाँदेखि चाहिँ अझै 45 मिनट लाग्छ अरे, एक्स्ट्रा 30 मिनट हिँड्ने हो, 45 मिनट लगभग 1.5 घन्टा हिँडेर चाहिँ हामी ककेनी जान लागेको। भ्यू चाहिँ हामीले इन्स्टाग्राममा अनि म्यापमा हेरेर एकदम राम्रो रहेछ, त्यही भरोसा गरेर आइयो के अरे। अब कस्तो छ हजुरहरूले पनि देख्न पाउनुहुन्छ। भिडियो चाहिँ स्किप नगर्नु होला, यस्तो दामी दामी भ्यू छ। भिडियो स्किप गर्नुभयो भने चाहिँ तपाईँले यस्तो दामी दामी भ्यू चाहिँ मिस गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ भिडियो स्किप नगरिकन हेरिदिनु होला। हामी चाहिँ अब लगभग लगभग 10-15 मिनटमा चाहिँ ककेनी पुग्छौँ। त्यहाँदेखि चाहिँ एकदम राम्रो झर्ना पनि छ अरे। महिना छ भदौ, त्यही पनि यस्तो कुहिरो लागिरहेछ हेर्नु। भदौ महिनामा नि यस्तो कुहिरो लाएर यहाँ त बाटै नदेखिने अवस्था भइरहेछ। यो चाहिँ हाम्रो कहाँको भ्यू भन्दाखेरि नुवाकोटको के जाने ठाउँ।
आउ बसौँ थकै मरौँ कदमको छायामा, आउ बसौँ थकै मरौँ कदमको छाया,
हेर्नुहोस्
केही भन्नु छ यहाँको भ्यूको बारेमा?
मौरी फुल रसै।
भ्यूको बारेमा भन्नु त यति चिसो रहेछ हेर्नुहोस् यहाँ।
जाडो भयो, जाडो भयो।
अब केही नलागिकन पातलो कपडा लगाइयो।
अब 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 अब
अब चिसो मौसम छ, चिसो छ, यस्तै छ।
चिसो चिसो छ, चिसो चिसो छ। अनि त्यसपछि चिसो चिसो भएर चाहिँ एकदम चिसो चिसो छ अरे।
बवाल छ है ठाउँ चाहिँ घुम्नै आउनुपर्छ बवाल। भ्यू पोइन्टमा चाहिँ बवाल ए वान छ है, आउनु पर्छ।
ब्ल्याङ्केट चाहिँ लिएर आउनु। भ्यू कस्तो लागिरहेको नि केटा?
ए वान छ भ्यू चाहिँ होइन। यो बाटो चाहिँ अलिकति खतम रहेछ अहिलेको टाइमलाई चाहिँ, नत्र भ्यू पोइन्ट चाहिँ होइन एकदम ए वान के। जाडो जाडो छ अहिले होइन, चिसो अहिलेको मौसममा पनि। अनि घुम्न आउने मान्छे पनि थोरै थोरै रहेछन्। झर्नातिर चाहिँ बवाल छ, यतापट्टि नै अलिकति अलिकति रेस्टुरेन्टहरू रहेछ, बस्नलाई चाहिँ वान छ। अलि बोकेर आउनुपर्छ पैसा, फेरि थोरै मोरै बोकेर नआउन लाग्ने।
हामी जस्तो हुन्छ।
हामीले त बोकेको त टन्नै।
त्यो भएर त हिँड्दै
अब सन्देशजीलाई चाहिँ कस्तो लाग्यो यहाँको भ्यू?
एकदम राम्रो, जाडो जाडो छ है। जाडोको बेला अरूभन्दा खानाको व्यवस्था भयो मिठो हुन्थ्यो, राम्रो हुन्थ्यो।
के को कमी जस्तो लागिरहेको नि तपाईँले? यहाँ कमी छ कि यहाँ एकदम सबै परिपूर्ण हुनुहुन्छ कि तपाईँ?
भातको कमी लागिरहेको छ।
भातको एकदम याद आइरहेको हो।
एकदम याद आइरह।
सन्देशजीलाई चाहिँ
अनि हाम्रो माधवजीलाई पनि केही भन्नु न के?
सन्देशजीलाई चाहिँ
माधवजीको सर्ट भिडियो बनिरहेछ, माधवजीलाई त्यसैमा।
उहाँ चाहिँ युट्युबर हुनुहुन्छ, उहाँ चाहिँ अरूभन्दा नि सर्ट भिडियो बनाउने भनेर आउनुभएको।
केही बोल्ने केही बोल्ने हो नि,
पैसा चाहिँ कति बोकेर आउनुभएको अरे? 50 रुपियाँ।
पैसाको टेन्सन नगर्नु साथी।
तेरी नजर में थोडी सी आसमा।
कुहिरो लाग्छ हेर्नुहोस् भदौ असोजमा पनि यस्तै छ जिन्दगानी।
कता हो ध्यान हजुर?
म चाहिँ यसो हेर्दै हरियाली हेर्दै हिँडिरहेको।
ओए ओए बेइज्जती, के एक्लै हिँडेको देख्दैनस्? लाज सरम छैन।
दिउँसोको 2-3 बजे पनि यस्तो छ। ए अँध्यारो जस्तो कुहिरो लाएर जताततै केही देखिन्न यी। ओहो नि, ठ्याक्कै पुस महिना, पुस माघ महिनाको जस्तो छ है बाटो पनि। उता फेरि फोटो खिच्ने व्यस्त छन्। यो कुहिरो लाएर केही देखिया छैन। ल फाइनली चाहिँ हामी ककेनी चाहिँ आइयो होइन, तर हामीलाई मौसमले साथ दियो भनौँ कि धोका दियो भनौँ कि, यहाँ ककेनी चाहिँ आइयो। भ्यू पनि यहाँदेखि काठमाडौँदेखि यो नुवाकोटबाट नै चन्द्रगिरी यताउति काठमाडौँ सबै देखिने रहेछ। तर मौसमले एकदम धोका दियो भनौँ कि साथ दियो भनौँ कि, यस्तो छ। पुरा हुस्सु लाएर हामीलाई हेर्नु। अब भोलि बिहान नि यहीँ बस्छौँ हामी, बिहान देखिन्छ कि भन्ने आश छ के अरे।
यहाँ बस्नु पाइने खालको हो।
आउनु त आइयो, यी फाइनल्ली आइयो, दुःख कष्ट गर्दै आइयो। तर हुस्सु लाएर यहाँ त पुसको महिना जस्तो छ। भ्यू पनि राम्रो त राम्रै छ यहाँ बस्न गर्न, तर भ्यू चाहिँ नदेखिने रहेछ आज। भोलि चाहिँ देखिन्छ कि।
पुरा छ यार है, बस्ने ठाउँ त राम्रो, भ्यू चाहिँ राम्रो नै रहेछ होइन। तर के भने मौसमले साथ दिएन भनौँ कि साथ दियो, तर राम्रो छ मौसम। गर्मी भएको भए मजै आउँथेन। शीतल छ, आनन्द सबैतिर। उता चाहिँ बनाएर चाहिँ कि त्यो हिमाल चढ्न मिल्ने रहेछ पछाडिबाट, त्यो भाइले पनि त्यही भन्दै थियो। डेटिङ स्पट जस्तै रहेछ कि ठाउँ पनि, पुरा बस्ने ठाउँ होइन। उहीँसम्म तलै, उहीँ तलसम्म छ कि पुरै बस्ने उहाँले हेर्नु, भ्यू चाहिँ राम्रो रहेछ। त्यस ठिक ला आएर चाहिँ पश्चाताप चाहिँ ला होइन, तर भोलि बिहान चाहिँ यहाँको काठमाडौँ भ्यू देखिन्छ कि भनेर आश छ। नदेखिने रमाइलो चाहिँ रमाइलै भइरह है।
हाई गाइस, आज चाहिँ हामी यत्रो महिना घुम्ने होइन, फर्स्ट टाइम होटलमा बस्दैछ होइन। एक्सपिरियन्स लिँदै आउँछ सबै कुराको। आज भात खाएर होटलमा सुत्ने यस्तो मजाको छ। हामी यतै छौँ है।
आज चाहिँ हामी यतै ककनी नै बस्ने भयो। अनि हामी चाहिँ एउटा यतै बस्नु लागि आज चाहिँ आज केटाहरूले हामी आजसम्म कतिवटा घुम्ने, आजसम्म रुम लिएर बसेको थिएन बाहिर बाहिर छाडा।
राजेशको भाले।
आज चाहिँ मेरो स्पोन्सरमा मेरो स्पोन्सरमा केटाहरूलाई रुम बुक गर्ने, खाने चाहिँ यिनीहरूले व्यवस्था गर्छन्, रुम बुक गर्ने चाहिँ मेरो स्पोन्सर हो होइन।
हजुर।
ए केटाहरू रमाइलो, यहाँ खुसीको सीमा छैन केटाहरू। मैले त रुम मात्र होइन, खुवाउनु त तिमीहरू हो, केही छैन। के के आइटम छ दोस्त?
सब ठिक छ दोस्त।
यो खान त उहाँ पोखरा पुग्नुपर्छ अब। यसलाई फेरि स्न्यापमा त्यो खोज्दै त स्न्याप हेर्ने मान्छे खोज्दै आउँछ र खाइदिन्छ धेरै रिल्स हेरे होइन। हाम्रो केटाहरूले एक हप्तामा जति थरी खान्थेनन्, आज एकैचोटिमा खाइरहन्। क्याराप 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 क्याराप। यसलाई हेर्नु, प्याज जति डुडाउँछ। हुनु यो त वैष्णव त होइन है मादे, ठिक छ नि, दर खाइयो नि आज। ल सुरु गरौँ त केटा, ल केटा सुरु गरौँ।
बोका कराएको।
ओम नमः नमः।
नाभ्या आसीत् अन्तरिक्ष विष्णु त्यो समवर्त। सबभन्दा धेरै खाने त यही हो यार, यही
साला पेट दुख्ने भयो यार।
दुईजनाले खाने त एक्लै खायो यसले, त्यत्तिकै त होइन ज्यान लाग्यो। सबभन्दा कम खानेमा चाहिँ यिनी पऱ्यो, यत्तिकै चाहिँ होइन, नत्र मोटाको यिनी पनि। हेर न आजदेखि यति छ केटाहरूले यसरी डबल थपेर पनि भ्याइसके, अझ यसको हेर्न अझ थप्ला जस्तो गऱ्यो।
डाक्टर बसिहान होइन।
यस्तो खाने यार, छ्या होटल र कसम भोलि लसमा जान्छ यार होटल पनि। पानी देऊ के र उसको मिनरलको त पच्दैन केटाहरूलाई थाहा मलाई, यो चाहिँ पच्छ क्या। रीतिलाई कतिवटा जुकाले टोक्यो?
मलाई 6वटा कि 7वटा।
अनि सन्देश के अरे यो माधवलाई?
मलाई चाहिँ टोक्न चाहिँ एउटाले राम्रोसँग टोको हुन चाहिँ मलाई
कसरी टोको भनेन कि कतिवटा टोको।
होइन, यस्तो मैले रिपोर्ट गरेर बताइरहेको हो नि त, एउटाले मस्त टोको भयो, अरू
होइन, त्यस्तो पुरै भूमिका बाँध्नु परेन, कतिले टोक्यो भन्ने कुरो मात्र।
टोक्न चाहिँ दुइटाले अलिअलि टोकेको थियो, एउटाले त दामी टोको, त्यति हो,
भूमिकालाई बाँध्न पाए त के छोड्ने हो र यार।
ए दामी दामी पनि हो। अनि सन्देशको?
दामी टोको।
मेरो त यी दुईटाले मस्त टोके खायो।
हामीलाई चाहिँ कमै टोक्यो, किन भन्दा अहिलेसम्म हिलो हुँदाखेरिमा चप्पल is best भन्दै थियो, अहिले जुत्ता is best भयो नि होइन।
होइन, मैले
बेस्ट भन्ने के बेस्ट भन्ने, यहीँ आएर उता माथि आएर बस्दाखेरि त हो।
अनि जे हो नि बेस्ट त बेस्टै हो नि आज।
बेस्ट के त्यहाँ खोलेको त तिनवटा निक्लिरहेको थियो।
चप्पल हटा, चप्पल हटा,
यहाँ त आउनु नि
जुत्ता हटा
ए त्यही त।
त्यो अझ भ्यू भन्दै बसिरहेको होइन, पुरा तलबाट पुरा आँखाले त भुइँ हेर्दाखेरि नै गिजिङ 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 हिँडेका देखिने यार, त्यत्रो साह्रो।
हेर न, यो ककनी आएर कसैलाई केही होटल चाहिन्छ भने यसमा गएर गर्दै हुन्छ, लास्टै सस्तो मिलाइदिन्छ।
खै देखाइदियो त।
युजल पनि
ककनी आएर बस्नु पर्यो भने होटल एकदम राम्रो पनि छ, सुविधाजनक, घिउ थापी थापी दिन्छन्, करेला सब्जी पनि थपी थपी दिन्छ।
हामी
करेलाको सब्जी चाहिँ अलिक थोरै थप्न मिल्छ।
म
बिहान 5 बजे उठेर यहाँ के अरे सन्ध्या बन्दन गरिसकेँ, यिनीहरू सुतिरह नि यार।
ला नभने दाइले आइन बहिनी माइत।
ए सुतेर यिनीहरू थोरै।
नभने दाइले आइन बहिनी मै त, नभने दाइले आइन बहिनी मै त हरे।
काँसी काँसी।
ए चल भने बगैँचा भने।
ल गाइस, हामी चाहिँ आज रात चाहिँ यही होटलमा बिताइयो। के होटल अरे?
प्रिन्स खाजाघर।
प्रिन्स होटलमा चाहिँ बिताइयो। हजुरहरू पनि ककिनी आउनुभयो भने चाहिँ यहाँ चाहिँ एकदम राम्रो रहेछ। हामी पनि 4-5वटा होटल हेर्थ्यो, झन् अरू महँगो रहेछ, यहाँ चाहिँ ठिक छ। हजुर ककिनी आउनुभयो भने चाहिँ यहीँ बस्नु होला है त। एकदम दामी छ, खानाको व्यवस्था पनि राम्रो छ, बसाइ पनि राम्रो छ। आज चाहिँ हामी यतै ककिनी हाइट भन्ने चाहिँ प्रिन्स होटल भन्नेमा चाहिँ हामी बस्यौँ। हजुरहरू ककिनी आउनुभयो भने चाहिँ त्यहीँ बस्दा हुन्छ। खानाको व्यवस्था पनि राम्रो छ, बसाइको व्यवस्था पनि राम्रो छ। हामी लगभग 4-5वटा होटलमा गइयो, सबैभन्दा राम्रो र व्यवस्थित भनेको त्यही भेटाइयो। अनि हामी चाहिँ अहिले त्यहाँ सुतेर बिहान चाहिँ यता भ्यू हेर्न आएको। अहिले चाहिँ हिजोभन्दा राम्रो खुलिरह, भ्यू चाहिँ एकदम राम्रो देखिरहेछ। उता रहेछ काठमाडौँ चाहिँ पुरै देखिने रहेछ। अहिले चाहिँ आज पर्न त बिहान पानी पऱ्यो, तर कुहिरो चाहिँ लागेन नि है आज। के छ दोस्त, कस्तो लागिरह भ्यू?
यस्तो आनन्द आहा।
हिजोको रमाइलो, हिजोको कुहिरो लागेको रमाइलो थियो कि आजको?
दुइटै रमाइलो।
हिजोको नि हुन त एकदम प्रिसियस नै थियो होइन,
प्राकृतिक सौन्दर्य
उतापट्टि हेर न, उता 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 डाँडा।
तर क्यामेरा हुने भने चाहिँ A1 आउने है। ठिक छ, हाम्रो जे छ त्यसमा रमाउनु पऱ्यो होइन दोस्त।
क्यामेरा हुँदा मान्छे हुँदैन, मान्छे हुँदा चाहिँ क्यामेरा छैन, ठिकै छ।
कस्तो लाग्यो यहाँ आएर? केही किन आएछु भन्ने त छैन नि होइन?
छैन छैन, किन हुने त्यस्तो।
आज बरु आजसम्मकै सबभन्दा रमाइलो चाहिँ लाग्यो है मलाई नि। यहाँ छोडेर त जानु मन छैन, के गर्ने?
बास बस्नु।
एक दिन त होटलमा बसेँ होइन,
म त कसले बसाल्ने?
पुग्दिनँ के गर्ने?
पुग्दिनँ के पुग्दिनँ।
अनि सन्देशलाई के छ त?
मलाई सब
आएदेखि फोटो खिचेछौ के हो यो?
यसो हेरौँ भनेर कस्तो खिच्दो रहेछ।
हामी चाहिँ आज ककेनी पुरै घुमेर अनि त्यहाँको भ्यू पनि हेरेर चाहिँ अहिले चाहिँ हामी तल झर्दैछौँ। तल गएर चाहिँ हामीले एउटा झरना छ अरे राम्रो, त्यहाँ पनि हेर्ने हो। त्यही भएर के छ? गिरता संभलता मस्ती में चलता था वो, की रात सताती वो बस आज का जश्न मनाता।